एमएफआइएलमा पनि हुनुहुन्छ, तर एक्टिभली चाहिँ अलिक कम हुनुहुन्छ। चन्द्रगिरी हिलमा दाइ छिर्नुहुन्छ हुन्न होला भने त्यो मलाई थाहा भएन, अहिलेसम्म छिरे जस्तो लागेको छैन। अब दाइलाई मन पर्यो भने कुनै स्टकमा छिरिदिइहाल्नुहुन्छ, सर्ट टर्मको लागि पनि जान सक्नुहुन्छ दाइ। एउटा लो क्यापमा छिरिहाल्न सक्नुहुन्छ जता पनि, कुनै सर्ट टर्ममा 4-5 दिनलाई छिर्नुहुन्छ, तर फाइनेन्समा चाहिँ लङ टर्मै हुनुहुन्छ, त्यति हो। बोलाउनु न दिपु दादालाई भन्नुभएको छ। दाइ 100 सेयर पुगेको छैन, त्यही भएर आउनुहुन्न। 23 सेयर छ, 100 सेयर पुऱ्याउनु आउन सक्नुहुन्छ है। सबै साथीहरूले एक दुई सेयर गरेर दाइको कुरा सुन्न छ मन लाग्छ भने सबैले दुई चार सेयर गरौँ, आइहाल्न सक्नुहुन्छ। किरण दाई लो क्याप बेस्ट युएमआरएच ठिक छ। अब फाइनेन्समा होइन, यो अब हाइड्रोतिरको कुरा भयो, बेस्ट हुनसक्छ, केही फरक परेन। सबै सेक्टरलाई हामीले सम्मान गर्नुपर्छ। सस्तो छ आइसिएफसी सिएफसिएल ठिक छ, एक सस्तो लिइराख्नु, पालो आइहाल्छ। दिपेन दाईले दुई चार सर्टकी हानिदिनु भयो भने पुगिहाल्यो। हिजोको 100 सेयरको हिजै सकियो, हिजो 100 सेयर भयो, ड्यु हुन्न। हिजो सर्किट आज सर्किट हुन्न, आज सर्किट भोलि सर्किट हुन्न। एनएफएसजीले भन्नुभएको छ दाइ आउँछु भन्नुभएको छ, मेरो कल भएको थियो। ल तपाईँको कल भयो भए भइहाल्यो, एकजनाको कल भएर कन्फर्म भयो भइहाल्यो, मेरो कल चाहिँ भएको छैन आज। ल 100 सेयर पुऱ्याउनु दाइ आउनुहुन्छ अरे। हाम्रो एनएफएस I have भन्नुभएको छ 2590 किताले। मिड क्याप डेभलपमेन्ट ब्याङ्कमा सिफ्ट भएको हो, सिफ्ट होइन दाइ, दुई चार दिनलाई गइहाल्नुहुन्छ, बेच्नुहुन्छ, फेरि आउने फाइनेन्समै हो। पैसा बनाउनु पर्यो नि साथी, पैसा बनाउनु पर्यो। डेभलपमेन्टमा हाइड्रोमा फ्याट्ट जानुहुन्छ, पैसा बनाउनुहुन्छ, आउने चाहिँ फाइनेन्समा त्यो पैसा लिएर। दाइ बुलभरि फाइनेन्सै हो, फाइनेन्सै उडाउनुहुन्छ है। सिएफसिएलको पालो कहिले हो? आउँछ सर, पालो मजाले आउँछ दाइको स्टक हो है। फाइनेन्सभन्दा बढी डेभलपमेन्टमा सर जान्छ दुई चार दिन एक हप्ता अनि आइहाल्नुहुन्छ फाइनेन्समा। Back to home, back to home. राजाले किरण सर यो बुढेसकालमा के एकजनाको पछि पछि कसैको पछि होइन, तपाईँ पनि त पछि लाएर आयो नि यो रुममा, किन आयो, निस्केर गयो भइहाल्यो नि। अनि यो रुममा आउँदा तपाईँलाई लाज लागेन? त्यस्तै हो साथी, दिपेन्द्र दाईको पछि होइन के हामी फाइनेन्सको पछि लागेको, फाइनेन्सको पछि बुझ्नु पर्यो। यो अघि पछि भन्ने न्यारो माइन्ड हो कि कसैको पछि लाग्ने भन्ने त्यो न्यारो माइन्ड हो। त्यस्तो माइन्डले पैसा कमाइन्न। सबै स्टकमा अपरेटरहरू हुन्छ नि सर, होइन? जुनमा लाग्यो नि कसैको पछि भयो नि। त्यो कन्सेप्ट राख्ने मान्छेले सेयर बजारबाट आउट भएकै जितिन्छ, कहिले पैसा कमाइन्न। तुलसी निरौलाजीले एनएफएसको बारेमा भनिदिनु। एनएफएस त बढिरहेछ त, प्लस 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 हुँदैछ, त्यत्रो धेरै बायर छ। 1100 झरे स्टक हेर्नु फर्केर कहाँ आइसक्यो, 1500को लेभलमा आइसक्यो, 20% माथि गइसक्यो बढेर। राम्रो छ, राम्रो भइरहेछ, कमाउनेले कमाइरहेछ, किन्ने किन्ने बेच्ने गरिरहेछ है। 2200मा किनेर थपक्क बस्नेहरू चाहिँ कमाउन सक्नु भएन। त्यो 2200मा बसेकोले 1200 आउँदा मजाले किन्नु पर्थ्यो, 1300मा 1200मा, त्यो नजानेर हो सर। लक्ष्मण भट्ट किरण सर नमस्ते, मलाई माथि तान्नु न, ल न हात उठाउनु, तानिहाल्छु मैले। ल इन्भाइट टु स्पिक, ल माथि आउनुहोस्, आउनु, कुरा राख्नु है साथीहरू, कुरा राख्नु, म बोलेको बोली भएँ। साना लगानीकर्ता भालुलाई पुराण नसुनाउनु, ठिक भन्नुभयो।
दिपेन दाईको स्लोगन हो नि, मूर्खलाई यो ज्ञान दिएर कामै छैन, पैसा दिने बरु ज्ञान नदिने। त्यही भएर दिपेन दाई आउनै मन पराउनुहुन्न अहिले यो क्लब हाउसमा। ए टोपी लगायो भनेको छ, गाली गरेको छ, फ्रीमा कुरा सुन्न पाएछ। कुन स्टकमा अहिले सबै आज छवटा स्टकमा सर्किट लाउनु भयो, थाहा हुन्थ्यो नि यहाँ आएर ल म यसमा लाग्दैछु भनेर सबैले किनेर 10% खान पाउनुहुन्थ्यो। अब दाई अब त दाईलाई किन गाली गर्ने, किन टोपी भन्ने? भन्नुभएकै छैन त, बाई गर्न सेल गर्न आउनुभएकै छैन क्लब हाउसमा। आफै किन्नु भएको छ, आफै बेच्नु भएको छ, दाईलाई भन्नै परेन नि। हामीले बाई सेल भन्दै भन्दैनौँ, दाई आउनुभएकै छैन भनेपछि बाई पनि तपाईँ गर्नुभएको छ, सेल पनि तपाईँ गर्नुभएको छ। त्यो भएर यहाँ आएर अब दाईलाई टोपी यताउता भन्नु चाहिँ त्यो एकदमै त्यो मूर्ख मान्छेहरू हो है। हो, सही भन्नुभयो। साना लगानीकार दाईको बेइज्जत गर्छन्, आफै डुब्छन्। त्यो दाईलाई जति गाली गर्छ त्यो मान्छेले यो मार्केटबाट कहिले कमाएको छैन होला। ल भन्नु त, आज को छ मार्केटमा यसरी तपाईँ हामीसित प्रत्यक्ष जोडिएर कुरा गर्ने, भन्ने, सर्किट लाउने? एनएफएस पीडित भइयो सर, पीडित नजानेर भइयो सर। 2200मा किन्नु होला, 1800मा किन्नुभयो होला, तर 1200मा किन किन्नु भएन, 1300मा किन किन्नु भएन? हेर्नु त, आज 1500मा बेच्न पाइन्थ्यो नि त सर। जान्नु पर्यो, जान्नु पर्यो सर, जान्नु पर्यो। सेकेन्डरी मार्केटमा खेलेपछि, ट्रेडर भएपछि अलिकति चाहिँ दिमाग लाउनुपर्छ सर, त्यो चाहिँ सिक्नु पर्यो है। अलिअलि गुमाइन्छ, केही छैन सर, सिक्नुपर्छ। अलिअलि गुमाउँदै गुमाउँदै गयो भने सिकाइ हुन्छ सर। जिएफएल अब बाई गर्दा होला किरण सर भन्नुभएको छ, त्यो मैले बाई भन्दिनँ है, तपाईँले हेर्नु, त्यो डिसिसन तपाईँ गर्नु। अझै माथि जान्छ जस्तो लाग्छ बाई गर्नुहोस्। किन्नु भएको छ पहिले भने अब प्रफिट भयो भने सेल गर्नुहोस् होइन, अझै माथि गएर हेर्छु भन्नु होल्ड गर्नुहोस्, तपाईँको इच्छा है। बाई सेल चाहिँ बाहिर सेल भनेर फेरि मलाई टोपी टोपी भन्ने सुन्न मैले चाहन्न है। थप्ने पैसा नभएर नकिनेको हजुर भन्नु हो, त्यही जान्नु भएन। वान टाइम बाई गर्ने नै होइन, कहिले वान टाइम बाई होइन, three time buy, five time buy, 10 time buy राख्नुहोस्। त्यो भनेको के हो भने आज तपाईँले 1000 किता किन्नु छ भने 1000 किता नकिन्नु, 200 किता किन्नुहोस्। भोलि घट्छ 200 किन्नुहोस्, फेरि घट्छ 200 किन्नुहोस्, फेरि घट्छ 200 किन्नुहोस्। पाँच टाइम बाई गर्नुहोस्। फाइभ टाइम बाईले त तपाईँको के हुन्छ, जति तल पनि किन्न पर्ने। आजै 1000 किता किनिदिनु भयो, तपाईँसँग पैसा सकियो, तल आउँदा तपाईँले एभरेजिङ गर्न पाउनुहुन्न, पैसा सकियो, अनि टुप्पामा तपाईँ फस्नुहुन्छ, अनि रोइलो सुरु हुन्छ। त्यो के हो, नजानेर हुने भनेको यही हो। त्यो जान्नु पऱ्यो कि ट्रेडर भएपछि जान्नु पऱ्यो सर। न्यादी आइडीले दाइले बाई मात्र भन्नुहुन्छ, अनि बाई भन्नुहुन्छ, प्रफिट आएपछि सेल गर्नुहोस् न। थोरै न टिएमएस दाइले अनि पासवर्ड लक गरिदिनु भएको छ। प्रफिट आएपछि सेल के फरक पर्छ र? नाफा आएपछि बेच्नलाई दाइलाई सोध्नै पर्दैन, दाइले गाली गर्नुहुन्न। बाई त बाई भन्नुहुन्छ, आफू छिरा स्टकमा बाई भन्नुहुन्छ, नाफा भएपछि बेच्नुहोस्, सेल गर्न भन्नुहुन्न क्या। कमाएपछि बेच्नुहोस्, दाइले बाई भन्दा बाई गर्नुहोस्, कमाएपछि बेच्नुहोस्। त्यो मेरो विचार है, मेरो व्यक्तिगत विचार हो त्यो चाहिँ। एसजिआइसी मैले अघि भनिसकेँ, नन लाइफ चल्दा राम्रो चल्छ, दाइ हुनुहुन्छ है। 700भन्दा माथि नकिन्नुहोस् भनेको थिएँ, मलाई सोध्ने साथीहरूलाई करेक्सन आउँछ, 700को लेभलमा किन्नुहोस् भनेको थिएँ, 700को लेभलमा आज आएको छ, 700 मुनि पनि पाएको थियो। अब चाहिँ बाई गर्दा हुन्छ, तर तत्काल 2-4 दिनको लागि भन्दा पनि लङ टर्मको लागि बाई गर्दा बेस्ट हुन्छ, मैले जानेको यो हो। तर बाई सेल डिसिसन आफै गर्नु होला। भोलि 650 आयो भने पनि मलाई केही नभन्नु होला, 1000 पुग्यो भने पनि मलाई केही नभन्नु होला है। बाई सेल डिसिसन आफ्नो दाई हुनुहुन्छ, दाईले उडाउन पनि सक्नुहुन्छ, दाईले यत्तिकै राख्नु पनि सक्नुहुन्छ, त्यो कुरा चाहिँ दाईको हातमा छ है। एनएफए तपाईँलाई कस्तो लाग्छ एड गर्दा? अब 1200 जाँदाबाट एड गर्दै आउनु पर्थ्यो होइन। अब तपाईँको वा डब्लुएसिसी कति छ विचार गर्नु न सर। हेर्नु, एनएफएसमा धेरै साथीहरूले मैले अहिले पनि हेरेको छु, एकै दिनमा इन्टरडे गर्नुहुन्छ, धेरैले तल पनि बाई गर्नुहुन्छ, माथि बेच्नुहुन्छ।
धेरै साथीहरू त्यस्तो पनि गर्नुहुन्छ है, देखेको छु। धेरै साथीले भन्नु पनि हुन्छ। बाइसेल बाइसेल मजाले कमाउनु भएको छ खेलेर एनएफएसमा। 1200 जाँदा फेरि 1000 आउने डर। त्यो त हो, यो त स्योर एन्ड सर्ट त हुँदैन सर। कुनै स्टकमा स्योर एन्ड सर्ट भएको भए दिपेन दाईले भएभरिको सम्पत्ति बेचेर एक्लै कमाउनुहुन्थ्यो। स्योर एन्ड सर्ट हुँदैन, स्योर एन्ड सर्ट हुँदैन। 1200को 1000 पनि जान्छ, 1000को किनेको 2000 पनि जान्छ सर। 100 सेयर पुग्न गाह्रो भएको किन हो? तपाईँ हामीले सबले गरौँ न सर, भइहाल्छ।
किरण सर नमस्ते।
नमस्ते सर, नमस्ते। ल अब सरहरूको पालो है, सरहरूको पालो।
मैले अब बिचमा सरलाई रोक्न खोजेँ।
अँ भन्नु न सर, भन्नु प्लिज भन्नु।
के छ सर हाल समाचार?
एकदम एकदम गजब छ सर।
अनि यो जिएफएल को के छ सर अवस्था? दाइ हुनुहुन्छ होइन यसमा?
कुन भनेको जानकी?
होइन, जिएफएल।
जिएफएल भन्ने कुन छ? कुन स्टक भने जिएफएल भन्नु त साथीहरूले।
जिएफसिएल भन्नुभएको हो कि क्या हो किरण sir?
GFCL, GFCL sir, GFCL, sorry.
ए जिएफसिएल भन्नु न। ओहो, तपाईँले किन्नुभएकै छैन होला। अब स्टकको नामै भुलेपछि त के हो कुरो।
होइन होइन, किनेको छु सर, 600 किता छ मसित।
ए तल गयो भने थप्ने सर, माथि गयो भने प्रफिट भयो भने फालिदिने कि होल्ड गर्ने?
उम्, होइन, के छ यसको हो, माथि जाने छ कि अवस्था?
गइहाल्छ नि सर, सबै माथि जाँदा त गइहाल्छ, अलिकति तल आएर जान पनि सक्छ, यत्तिकैबाट जान पनि सक्छ।
स्टक। ए,
माथि त नगएर सुखै छैन नि, राम्रो कम्पनी छ।
600 किता छ सर, 600 किता मसित।
मेरो पनि छ सर, मेरो पनि छ।
अँ, त्यो एकचोटि माथिसम्म गएको थियो, मैले 1106मा खरिद गरेको छु कि यसको।
ए ठिक छ सर। अनि तल आउँदा अब हजार मुनि आएपछि त अलिअलि फेरि थोरै उठाउनु पर्यो
फेरि थप्ने हो, फेरि थप्ने हो।
कि अब स्टप लस गर्न सक्नु पर्थ्यो होइन?
अझ अझ यस्तै अब भोलि हेर्छु।
हेर्नु न सर, त्यो डिसिजन गर्नु कि स्टप लस गर्ने हो कि होल्ड गर्ने हो कि थप्दै जाने हो, त्यो चाहिँ अब ट्रेडरले त्यो चाहिँ मेसो पार्नुपर्छ सर।
भोलि चाहिँ 200 जति थप्छु कि के हो।
अब यो लाइनमा आयो ल किन ल बेच भनेर ठ्याक्कै भन्न कसैले भन्दैन, जानेकाले पनि भन्दैन। एक त जान्दैन, जाने पनि अब भन्न मिल्दैन होइन, आफ्नो आफ्नो डिसिजन गर्नुपर्छ। अब मैले ल थप्नु भनौँला, अझै घट्ला, सरले माथि थप्न भन्नुभयो भन्नु होला।
स-
अब
सरलाई मैले एउटा रिक्वेस्ट गरेको थिएँ मेसेजमा, पाएन सर मैले त्यसको आन्सर।
मलाई
हजुर।
मैले भन्दिनँ सर, अब तपाईँसँग मेरो प्रत्यक्ष भेटघाट छैन, बसावटी छैन, अनि मैले त कहाँ भन्न मिल्छ भन्नु।
होइन, मैले त्यो यो थप उथपको कुरो होइन कि सर, थप्ने बेच्नेको होइन, मैले अरू नै मागेको थिएँ।
अरू अरू सजेसन त हुन्छ, किन्ने बेच्ने बाहेक अरू कुरा त म भनिदिइहाल्छु। धेरै साथीहरूको बाइसेल के गरौँ भनेर आउँछ होइन।
मैले त होइन होइन, मैले त्यस्तो बाई सेलको कुरो होइन सर, मैले त हजुरको सम्पर्क नम्बर खोजेको थिएँ।
ए भइहाल्छ सर, भइहाल्छ। तपाईँ रियल नाम र फोटो हाल्नु, सम्पर्क नम्बर मैले दिइहाल्छु।
मेरो रियल नाम लक्ष्मण दत्त भट्ट नै हो सर, मेरो नागरिकताका नाम राखेको छु मैले।
ए भइहाल्छ सर, भइहाल्छ। गफै गर्नु त हो नि, के ठुलो कुरो हो, दिइहाल्छु।
अँ, मेरो नागरिकताकै नाम हो सर यो।
भइहाल्छ सर, भइहाल्छ एकदमै।
फेरि म अहिले जागिरवाला पनि।
रियलमा रियल साथीहरूलाई रियल गफ गर्नेलाई गफ गर्न पनि सकिन्छ, नम्बर दिन पनि सकिन्छ होइन।
अँ,
स्टकको पनि छलफल कुराकानी गर्न सकिन्छ।
म
कहिले तपाईँले दिनुहुन्छ, कहिले मैले दिन्छु।
म फेरि त्यो- त्यस्तो बदमास पनि होइन सर, म नेपाल सरकारको निजामती कर्मचारी पनि हो sir.
अब कहिले यस्तै त हो नि छलफल गर्ने। Okay sir, okay okay, भइहाल्छ।
त्यही उसले बदमासी हुँदैन हाम्रो हातबाट। अनि कसैलाई गाली गलौज
अब यस्तो छ कि सर, अब यहाँ यस्तो हो, अब त्यत्तिकै चिनजानै नभइकन नम्बर सम्बर बाँडेर अर्थ पनि छैन नि त यहीँ। अब दिपेन दाइले कति गर्नुहुन्छ, ज्ञानका कुरा दिनुहुन्छ होइन, सबै भन्नुहुन्छ दाइ।
होइन, हामीले रिक्वेस्ट गरेपछि त दिनु पर्यो नि सर।
यहाँ कति कमेन्टहरू देख्नुहुन्छ नि, कति कमेन्ट आउँछन्, गाली आउँछन्। त्यो बेकारमा त्यो के फाइदा होइन, गाली किन खाने, जान आएन के को रहर सर, केही पाउने होइन बेकारमा भन्ने हुन्छ कि, त्यही भएर स्टक मन लाग्छ।
हो। मबाट हो- होइन, हामी त मागिरह हो नि सर, बरु हजुरलाई रिक्वेस्ट गरेर पो, गाली गरेर होइन।
होइन बुझेँ, मैले बुझेँ, सबै त्यस्तो हुँदैन तर एक दुईजना निस्किन्छ नि त।
साथीहरू।
फेरि अब यस्तो हो कि सर, हामी पनि अब निजामती कर्मचारी हो, त्यस्तो अब अर्काको बेइज्जती गरेर आफूलाई के फाइदा? होइन, आफू आफ्नो।
अनि यो सेयर बजारमा एउटा एउटा कुरा के हुन्छ भने विज्ञ कोही पनि हुँदैन के, यो बजारले सिकाउँदै जाने हो होइन, समयले सिकाउने हो। अब भनेको स्टक बढ्छ भन्ने पनि हुँदैन।
हजुर।
चार्ट हेर्ने हो होइन, डिमान्ड एन्ड सप्लाई हेर्ने हो, अनि त्यसको भोल्युमहरू हेर्ने हो, कति नम्बर ब्रोकरले कति उठाएको छ अनुमान गर्ने हो नि।
हजुर। हजुर।
यो ब्रोकरले यति उठाएको छ भनेपछि यसमा यो खेलाडी छ। अब यसले 8 लाख 10 लाख किता 5 लाख किता उठाएको छ भने पक्कै पनि प्रफिटमा बेच्छ। त्यही आधारमा बाइसेल डिसिसन गर्दै जाने त हो नि हामीहरूले पनि। त्यसैलाई फलो गर्ने हो, ट्रेन्डलाई फलो गर्ने हो होइन, कुन सेक्टर चलिरहेछ, कुन स्क्रिप्ट चलिरहेको छ, त्यसैमा त्यसैमा चल्ने हो कि हामी पनि सर।
भए पनि भए पनि सर, मैले अब हजुरलाई हजुरलाई धेरै रिक्वेस्ट गरेँ सर, मलाई अब त्यो सम्पर्क नम्बर त अब मेरो पर्सनलमा भए पनि पठाइदिनु।
हुन्छ सर, हुन्छ हुन्छ हुन्छ, अहिले क्लब सकेपछि गरौँला।
क्लब हाउस सिद्धिन्छ, त्यसपछि म के कसरी हजुरको नम्बर के आइडी पनि त भएन, कसरी सम्पर्क गरौँ त क्लज?
सरले म्यासेज गर्नुभएको छ, त्यसैमा मैले पनि रिप्लाई गरौँला नि त सर।
अँ, मेसेज गरेको छु सर मैले।
हुन्छ सर, हुन्छ, भइहाल्छ।
ठिक छ, मलाई चाहिँ अब साथी सरलाई एकदम नजिकको साथी बनाउने विचार छ कि त्यो यसले।
हुन्छ सर, हुन्छ। सेयर बाहेक अरू कुरा पनि हुन्छ नि सर, सेयरको मात्रै कुरा गर्नु।
अनि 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 किन नहुनु नि, अब काठमाडौँ आएको बेला भेटिन्छ सर। म त फेरि भनिहालेँ सरलाई रिक्वेस्ट, म नढाँटी भन्दैछु, म बैतडीबाट बोल्दैछु।
हुन्छ सर, हुन्छ हुन्छ हुन्छ।
बैतडी भने महाकाली हो सर, म भारत किनारमा।
बैतडीमा धेरै बसेको छु सर। म 7 नम्बर प्रदेश सबै जिल्लामा घुमेको छु।
हो र? हो र सर?
हो।
ल, अब आउनुभयो भने त हामी स्वागत गर्छौँ, घरमै लिएर बसाउँछौँ।
म इन्सुरेन्स सेक्टरमा 17 वर्ष काम गरेँ सर, सबै ठाउँमा।
हजुर सर। ए।
सबै जिल्लाहरू घुमेको छु, 5 नम्बर, 6 नम्बर, 7 नम्बर प्रदेशको सबै ठाउँमा घुमेको छु।
हजुर, एकदमै राम्रो कुरा सर। अब यतातिर आउने कहिलेकाहीँ यसो माहौल मिल्यो र माता त्रिपुरा सुन्दरीले दर्शन गर्न आइयो भने सर,
हुन्छ सर, हुन्छ, एकदमै स्योर हुन्छ।
त्यति बेला चाहिँ अब भेट गरौँला। अनि म पनि काठमाडौँ आइरहेको छु सर।
र त्यो त्रिपुरा त्रिपुरा सुन्दरी गएर त्यो फलामको पिङ खेलेर
म अँ त्यो पिङको खम्बा ऊ भएर हामी हाम्रो भोलि पर्सि आउँदैछ सर दार्चुलाबाट।
त्यहाँबाट यता हाम्रो दशरथको उमा जन्मस्थल त्यहाँ गएर घरमा गएर फोटोसोटो खिचाएर बसेर आएको छु सर।
अँ, दसैँ चन्द दसैँ चन्द।
एकदम राम्रो।
ए हजुर, ठिक छ सर। मसँग सम्पर्क नम्बर चाहिँ
हस् सर, हस् हस् सर, हस् हस् हस्।
अनि त्यसले सरलाई विशेष रिक्वेस्ट गरेँ मैले।
हुन्छ सर, हुन्छ हुन्छ।
ल, आज पनि अब दुई तिनवटा बेचियो, दुई तिनवटा किनियो। अब भोलि पनि यसो किन्ने विचारमा छु।
हुन्छ सर, हुन्छ, एकदमै कुरा गरौँला।
अँ, हजुर सर।
बाई बाई पनि गर्नुपर्छ, सेल पनि गर्नुपर्छ, प्रफिटमा आएपछि अलिअलि बेच्नु पनि पर्छ।
अँ, अँ, हजुर हजुर सर।
करेक्सन आउँदा किन्दै पनि जानुपर्छ।
फेरि म नयाँ नयाँ पनि हो कि सर, अब यति धेरै नलेज पनि छैन। उम्, यो सिक्दै जाने कुरो हो, सिक्दै गइरहेको छु।
गोमा दिदी के छ, तपाईँ त चुपचाप बस्नुभयो। म धेरै बोलेँ आज। ल ल ल, दिदीको पालो। कल्पन सर, सुजित सर, ल कुरा गरौँ है।
हजुर सर, जय सियाराम सर, जय सियाराम सर।
जय सियाराम, जय सियाराम।
सर बोलिरहनु भएको थियो बिचमा डिस्टर्ब नगरौँ कि भनेर सर। सुनिरहेको छु म, हेरिरहेको छु।
अनि के छ मार्केट भोलि आएर फर्किने हो कि के देख्नुहुन्छ?
भोलिबाट अब यो आन्दोलन सान्दोलन पनि आज पनि के के गरेको थियो अरे भन्ने सुनेको थिएँ सर। बिस्तारै फर्किला नि, किनभने आज पनि निकै तल गइसकेको मार्केट सम्हालिएर ब्याक टु फेरि हरियो हुने रातो हुने हरियो हुने रातो हुने धेरै खेला खेलेर अन्तिममा पोजिटिभ नै भयो भनेपछि अब चाहिँ त्यस्तो धेरै नजाला कि सर जस्तो लाग्छ मलाई चाहिँ। जति थियो अब यो दुर्गा प्रसाईको कारणले त पक्कै पनि अब त्यो सेन्टिमेन्ट आउने कुरा भएन। अब सायद मौद्रिक नीतिलाई नै कुरेको हो कि जस्तो लाग्छ क्या सर। अलिअलि राजनीतिक घटनाहरूको कारणले पनि हुनसक्छ। मलाई लाग्छ अब चाहिँ सेकेन्ड विकमा त सायद मौद्रिक नीतिको समीक्षा पनि आउँछ होला। अब मैले आफ्नो पर्सनल भ्यूबाट हेर्दाखेरि चाहिँ कमिङ विक नै मार्केटले एउटा केही न केही चाहिँ जुन एउटा 2780को फड्को छ नि, त्यो चाहिँ ब्रेक गर्छ कि जस्तो लाग्छ क्या सर मलाई चाहिँ। अब चाहिँ यो कमिङ विकमा भनौँ न। अब मौद्रिक नीतिको समीक्षालाई कसरी अब आउट गर्छ होइन, त्यसलाई हेरेर सकेसम्म सबै पोजिटिभ नै हुन्छ भन्ने नै छ। त्यो हुँदाखेरि चाहिँ अब चाहिँ पहिलाको हायर हायरलाई पनि, प्रिभियस बुलको हायर हायरलाई पनि जित्न सक्ने गरी चाहिँ अब चाहिँ केही न केही हुनुपर्छ जस्तो लाग्छ है सर मलाई। यो बेला पनि भएन भने चाहिँ अनि चाहिँ धेरै समय लाग्ला कि अलिकति पछि जाला कि, मतलब पहिलाको चाहिँ हाम्रो बुल आउनलाई भनौँ न। अब बुल त आएकै छैन अहिले पनि, हामी एकदम स्विङमै छौँ होइन। अब थर्ड वेभ आउँछ भनेर पनि अब टेक्निकल जान्ने मान्छेहरूले भनिरहेको सुन्छु। अहिले सब सर राम्रै हुन्छ होला।
गोमा दिदी आज किन मौन मौन व्रत?
भुवन सरले मौद्रिक नीति समीक्षा सर्ने भयो भन्नुभएको छ, सर्ने कुरा हो र? म त सेकेन्ड विकमा आउँछ कि भन्ने सुने हो। कता कता न्युजहरूमा चाहिँ, मतलब अफिसियली न्युज त होइन, कता कता मान्छेहरूले भनेको सुनेको आधारमा चाहिँ सेकेन्ड विकसम्म चाहिँ आउँछ कि भन्ने कुरा अलिअलि सुने हो। सर्ने भन्ने चाहिँ ठ्याक्कै थाहा भएन सर मलाई नि।
होइन, त्यो सर्ने भन्ने आधिकारिक केही पनि आएको छैन। 15 गतेभित्र चाहिँ आइहाल्छ।
मौद्रिक समीक्षामा त्यस्तो धेरै चेन्ज त नआउला है सर? के एक्सपेक्ट गर्नुभएको छ सर हजुरले?
होइन, नर्मल्ली नै आउँछ। अब त्यस्तो अब मौद्रिक समीक्षा हो, यसमा ठुलो नीतिगत ठुलो परिवर्तनका कुराहरू त नआउला सायद, तर पनि केही न केही अब यो क्याप हटाउने कुराहरू केही न केही त आउँछ पक्कै पनि।
अलिअलि चाहिँ मैले पनि त्यस्तै त्यस्तै अनुमान चाहिँ गरेको छु।
ब्याङ्कहरूले सेयर किन्नको लागि त्यो 20% कति छ त्यसलाई चाहिँ 50सम्म लान्छ लैदिए हुन्थ्यो कि लान्छ कि त्यो भयो भने अलिकति चाम आउला।
जोखिम औसत भार पनि घटाउने कि जस्तो,
त्यसलाई पनि अलिकति चेन्ज केही न केही गर्ला।
त्यस्तो पनि के के कुराहरू सुन्छ।
कुनै एउटा कुरा जस्ताको तस्तै त आउँदैन होइन, केही न केही चेन्ज त आउँछ पक्कै पनि, बजारलाई सपोर्ट गर्ने खालको।
त्यो हुँदाखेरि चाहिँ अब त्यसले प्लस अघि सरले भने जस्तै बैङ्कले पनि केही किन्न पाउने होइन, अनि जोखिम औसत भार पनि घटाउँदै जानु, अब त्यो हुँदाखेरि चाहिँ अब चाहिँ भनौँ न, अब मार्केटले बुलै लिनुपर्छ जस्तो लाग्छ कि अब, किनभने तरलता पनि धेरै छ नि त, ब्याजदर पनि घटे घटै छ। अब तपाईँको पुँजी बजारलाई चाहिने सबभन्दा महत्त्वपूर्ण पक्ष भनेकै लिक्विडिटी हाई हुनु र तपाईँको इन्ट्रेस्ट रेट कम हुँदै जानु होइन, ब्याङ्कको बेस रेटहरू घट्दै जानु, त्यो नै सबभन्दा महत्त्वपूर्ण फन्डामेन्टल टुल्स हो नि त क्यापिटल मार्केट इन्क्रिज हुनको लागि। त्यो हुँदा पनि राम्रो भएन, बिग इन्भेस्टरहरू आएनन् र पहिलाको जुन हाम्रो पछिल्लो लास्ट टाइमको बुल छ त्यसलाई पनि जित्न सकेन भन्ने त योभन्दा त सायद के नै हुन्छ होला र क्या राम्रो, नीतिगत हिसाबले पनि, राजनीतिक स्थिरताको हिसाबले पनि, मतलब स्थिरता भन्नाले पनि जुन अब दुई ठुला दलहरूको सरकार छ, पुँजी बजारको लागि त त्यस्तो धेरै केही पनि नराम्रो कतैबाट पनि छैन नि त। त्यो हिसाबले हेर्दाखेरि चाहिँ सायद अब चाहिँ राम्रो हुनुपर्छ होला भन्नेमै म चाहिँ विश्वस्त छु सर।
माधव सर माथि आउनु आउनु एकछिन आउनु 5 मिनट। फ्यामिलीसित हो भने यसो अर्को कोठामा जानु न सर।
माधव सरलाई सुन्न बिहान बिहान आउनुपर्छ सर।
रुम चेन्ज गर्नु।
बिहान मस्त सुन्न पाइन्छ माधव सरलाई।
साथीहरूसित ग्रुपमा।
होइन, यता हाम्रो के एउटा के छ नि, के एल समथिङ के एउटा छ नि हाउस, त्यहाँ बिहान सर मस्त सरको आउँछ, म सुनिरहेको हुन्छु कहिले।
ए- एल दरबारमा।
एल दरबार हो क्या र सायद।
ए,
एल क्यापिटल कि दरबार हो सर, म ठ्याक्कै चाहिँ कन्फ्युजन हो है।
एल दरबार छ के र थाहा भएन।
एल दरबार हो कि के हो नि।
जाकेजीले भन्नुभएको छ एउटा कुरा सोध्नु छ, आउनु नि सर, माथि आउनु, कुरा राख्नु केही छ भने आउनु। म्यासेजमा राख्नुहुन्छ कि आएर राख्नुहुन्छ, कुरा राख्नु न।
आज हाम्रो गोमा दिदी व्यस्त हो कि क्या हो? गोमा दिदीलाई एउटा डान्स नदेखाइदिइ भएन सर।
डान्स देखाइदिनु अनि हाँस्नुहुन्छ, हाँसिदिइहाल्नुहुन्छ।
कस्तो दिदी त के साह्रो यसरी विपत्ता हुनुभयो गाँठे। सुधि सर बोल्न नमिल्ने अवस्थामा हो हजुर।
भोलि कुनमा सर्किट लाउने भनेर प्लानिङ हुँदैछ होला गोमा दिदीले। सर्किट सर्किट लाउन माहिर।
दिदीले
फेरि गोमा दिदीले पुरै सर्किट लाउने भन्न खोजे होइन फेरि।
दिदीको फेरि एक बोर्डिङ।
गोमा दिदी पनि त्यो सर्किटवालामा सँगसँगै दौड्नुहुन्छ कि केमा लाउने भनेर। उडी उडी हो नि त गोमा दिदी फेरि।
किरण सर अस्ति नै एनएफएस र ललितपुरको फाइनेन्सको अदालतको कुरा गर्नुभएको थियो नि, बुझाइदिनु न अरे। त्यो सायद ललितपुर फाइनेन्स हुँदाखेरि चाहिँ त्यो लोन लिएको थियो क्यारे कसैले जस्तो लागेको छ मलाई चाहिँ। होइन सर, त्यही होइन सर, यो त्यही लोनको कुरा अनि यता एनएफएसले अक्वायर भए पछाडि चाहिँ।
हो, त्यो जग्गा जग्गा त्यही विवाद के के छ, अब त्यो मुद्दा परेको छ, त्यो फैसला भयो भने।
हो, त्यो कन्टिन्यू तपाईँको 75 साल कि कति सालदेखि चलिरहेको छ।
कति गते, 7 गते कि कति गतेलाई सरेको थियो पेसी सायद मङ्सिरको। हेर्न नभेट्नु भइरहेको
कहिले हेर्न नभ्याइनेमा, कहिले हेर्न नमिल्ने, कहिले हेर्न नभ्याइने, यस्तै यस्तैमा राख्दै।
छ। यहीँ साथीलाई थाहा छ होला, मङ्सिर कति गते भनिहाल्नुहुन्छ।
मङ्सिरको 12 गते हो किरण सर।
हो।
12 होइन, 17 होला सर, 17 जस्तो लाग्छ मलाई। किरण सर, 17 गते।
ठिक छ ल, 12 17 भयो भने पनि अब कति दिन छ? त्यही अब एक
17 हो।
अहिले फैसला भइहाल्छ कि।
हप्ता जस्तो, दुई हप्ता जस्तो। यो सर खालि जहिले पनि कहिले हेर्न नमिल्ने, कहिले हेर्न नभ्याउनेमा राखिदिन्छ है।
अँ, त्यस्तै गरी सारिरहेछ, अब नहुन पनि सक्छ।
किनभने दुई हजार यो 75 साल कि यसो कतिदेखिको कन्टिन्यू आएको हो क्या यो मुद्दा। तपाईँको यो फैसला भयो भने त फेरि अनि त किन्न भ्याइँदैन होला त सर। यसको त राम्रो हुन्छ नि रिपोर्ट फेरि। मतलब यसले के अरे तपाईँको लिलामी नै गर्यो या उनीहरूले आफ्नै दाबी क्लेम गर्यो भने पनि राम्रै पैसा पैसा तिर्नुपर्ने हुन्छ नि त यसमा त भन्ने सुनेको है। फेरि अब यो कतिसम्म सत्य हो।
कि पैसा आउने हो कि जग्गा आउने हो, एउटा आउने नै हो।
हो हो, लिलामी गर्दा पनि उसलाई फाइदै हुन्छ त्यो, उसलाई तिर्दा पनि सायद जरिवाना या त्यो समयदेखिको गणना गरेर ब्याज अनि जरिवाना हालेर क्लेम गर्छ भन्ने कुरा चाहिँ न्युजमा आएको थियो।
उम्।
त्यो हिसाबले त हेर्दाखेरि ब्याङ्कलाई नै कम्पनीलाई नै फाइदा छ।
यसले इपिएस बढ्छ, इपिएस।
Exactly sir.
होइन, मैले पनि त्यस्तै सुनेको सर। यो उसले मुद्दा जिते पनि हारे पनि उसैले नेपाल फाइनेन्सलाई नै फाइदा हुने कुरा, उसको रोकिएको सम्पत्ति आउने हो भन्ने कुरा सुनेको छु।
हजुर हजुर, हजुरले भने जस्तै हो सर। त्यो हार्ने जित्ने भन्दा नि ब्याङ्कले त मतलब वित्तीय संस्थालाई त जताबाट पनि फाइदै छ कि उसले कि तिर्नु पर्यो कि त्यो लोन बराबरको तिर्नु पर्यो साउ ब्याज अनि तपाईँको जरिवाना सहित त्यत्रो समय होल्ड गरेको तिर्नु पर्यो, कि होइन भने उसले छोडिदिनु पर्यो, उसले कम्पनीले लिलामी गर्छ।
कि जग्गा दिनु पर्यो।
त्यो लिलामी गर्दा त अब कति पुग्छ कति पुग्छ हिसाबै भएन। अब उसले हारेर मतलब आफै क्लेम गर्छु भन्दाखेरि उसलाई साउ ब्याज जरिवाना तिर्दाखेरि अब त्यो अनुसारले तिर्नु पर्यो भनेपछि कम्पनीलाई खासै दुईतिरबाट नै फाइदा छ भन्ने कुरा नै छ।
हजुर हजुर, अँ, त्यस्तै सुनिएको छ सर। अनि यो फैसला पनि भएर र अनि मौद्रिक नीतिमा राम्रो पोजिटिभ आयो भने सर अनि कसरी किन्ने होला त फेरि अनि?
हजुर। ए अनि त्यो त अब त्यतिखेरको अवस्थाले बताउला सर। राम्रो हुन्छ भन्ने चाहिँ अब त्यो न्युज अनुसार चाहिँ धेरै उसको जुन खराब कर्जा पनि घट्छ भन्ने नै थियो। त्यो हिसाबले त राम्रो होला सायद अब त्यो संस्थालाई भनौँ न। त्यो हुँदा त झन् पोजिटिभ भयो नि, झन् माहौल पोजिटिभ भयो। त्यस पछाडि त फाइनेन्सको अब अब कति पुग्छ पुग्छ नि सर, हेरौँ न के छ।
मिनिमम मिनिमम 5,000 चाहिँ पुग्छ सर त्यो हुँदाखेरि चाहिँ।
Let's hope त्यो त अब पहिलादेखि नै।
मैले सिनेरियो त्यही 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 देखिँदैछ सर होइन। अब यो सबैतिरबाट एकैचोटि, सबैबाट एकैचोटि एट्याक भएर चाहिँ बजारमा फाइनेन्स किन्ने के अरे एनएफएस चाहिँ किन्नै नपाउने स्थिति आउन सक्छ सर।
आशा गरौँ सर, आशा गरौँ, त्यही गरौँ। ल साथीहरू के छ भन्ने कुराहरू राख्दै जानु। सेयर खासै भएको रहन्छ। अब दाइ के छ, भ्याउनु भयो भने आइहाल्नुहुन्छ अरे।
अब 30 सेयर बाँकी रहेछ, हामी एक एक सेयर गरौँ सबैजनाले।
ल गरौँ गरौँ गरौँ।
के छ कल्पनजी, किरण दाई, गोमा दिदी, हालखबर के छ
गरौँ
ठिक छ
सबैको?
गरौँ, सबैले सेयर गरौँ, दाइलाई बोलाऊ।
हजुर, राधे राधे, जय सियाराम।
जय सियाराम।
सुधि सरको आवाज नसुनेको पनि गाँठे धेरै भयो त।
मैले त 10वटा गर्छु के।
भन्नुभयो लक्ष्मण सर?
होइन, आजकल खासै रुम पनि खोल्दैन।
10वटा सेयर गर्छ के भने सबै सरहरूले गरौँ।
ए ए, हुन्छ हुन्छ, ठिक छ ठिक छ सर, गरौँ न, बिस्तारो गरौँ न, सेयर गर्ने कुराहरूलाई त के समस्या भएर।
10वटा भ्याइसके सर, अब कति एकजनाले गरौँ कि मै पुगाइदिउँ हन्ड्रेड?
काउन्ट हुन सर, एउटा चारवटा मात्रै काउन्ट हुन्छ।
ए, अब त्यो भए मेरो काम छैन। मैले त 10वटा पुगाइसकेँ त।
कसले ज्याक एन्डरसनले यसले रिपोर्टलाई कसरी इफेक्ट गर्छ इपिएसमा भन्नुभएको छ। अब त्यो खराब कर्जा उठिसके पछाडि त तपाईँको रिपोर्ट त इन्कम भएपछि त राम्रो भइहाल्छ नि सर। तपाईँको आम्दानी हाई हुनु भनेको उता खराब मतलब लोन दिएको कुरा उठिसके पछाडि त राम्रो भइहाल्छ नि। गरेको लगानी उठ्नु भनेको त राम्रो हो नि त, होइन र सर? सिम्पल कुरा छ त।
हेन्जो सर, हेलो हेन्जो सर, हेलो लुङ्गा।
भान्जोलाई हान्जो भनेपछि कहाँ बोल्छ हो, भान्जो भन न।
ए तेरिका हेन्जो सर, विचार चोके गर्नु पर्यो, तपाईँ यसरी नबोलिदिने यार। म यहाँ क्वेसन थियो मेरो।
पवन भनेपछि हावा, मरुत।
सेवारो भन्नु एकचोटि। सेवारो भनेपछि मात्रै बोल्छ हेर्नु।
सरहरू यस्तो कुरो हो सर, उहाँ सोनामजीले भन्न खोज्नु भएको चाहिँ तपाईँको मार्केट।
ओक्याम्स। कति राम्रो राम्रो राखेर आउनु भएको छ ओक्याम्स रेजर भने धेरैलाई थाहा नहोला ओक्याम्स रेजर भने।
त्यो थाहा पाएर के गर्ने हो र? दुर्गा प्रसाई जिन्दाबाद गर्ने देशमा।
बेस सर।
सोनामजी किन दल जानुभएको यार तपाईँ?
ओ पवन सर।
हजुर, भन्नुहोस्।
ए, म त आज दिनभरि अलिकति बिजी भएर यो नेप्सेमा नि यता बस्न सकिनँ, क्लब हाउसमा नि आइएन। अनि यो सेयर बजार र मौद्रिक समीक्षामा छलफल भनेर चाहिँ केही न्युज आएर केही त्यस्तो केही न्युज आएको छ र?
होइन सर, त्यो साथीहरूले लेख्नु भयो होला, आइसकेको छैन, आउनेवाला हो। अब अहिले कसैले पनि केही भन्न सक्ने अवस्था हुँदैन सर त्यसको बारेमा। अब एक्सपेक्ट गर्ने कुरा हो। अब एक्सपेक्टेड कुराहरू के के हुन सक्छन् भन्ने एउटा आशा भन्ने कुरा हो। आशा भन्ने कुरा दुई चाडा छन् सर। दुई चाडामा त्यहीमा 15 करोडको सीमा होला, त्यो सायद नहोला भन्ने हो धेरैको। अर्को रिस्क वेटेज रेसियो के भन्ने होला। अनि अर्को अब बैङ्क तथा वित्तीय संस्थालाई पनि सेयर कारोबार गर्न पाउने भन्ने कुरा होला एउटा 15।
सहुलियत कर्जामा कसरी लोन प्रवाह भइरहेको छ, प्रतिस्पर्धा छ होइन, छिटो छरितो र सुलभ दरमा कुन बैङ्कले दिइरहेको छ, यी सबै कुराहरूमा पनि सम्बन्धित व्यक्तिहरू हुनुहुन्छ भने माथि आएर कुरा राख्दा राम्रै होला। व्यवसाय प्रवर्धनमा पनि ब्याङ्कलाई सपोर्ट नै हुन्छ।
धेरै सुनसान भयो त, बोलाउँ न सरहरू, बोलाउँ, यसो बोल्दै गरौँ, के बोल्नु।
Hello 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 hello. किन सुनसान हो यो रुम?
लु चापागाई दाईको आवाज सुन्न होला। ल दाई, के छ हालखबर भन्नुहोस्।
म त बोल्दिनँ, बोले झगडा हुन्छ, म त बोल्दिनँ, सुन्न आएको यहाँ।
बोल्नु न दाई, तपाईँको आवाज सुन्न पनि यहाँ मान्छे कति दिनदेखि पर्खिरहेछन्।
तपाईँहरू तपाईँहरू बोल्नु,
तपाईँ माथि नै आउनुहुन्न, किन हो?
तपाईँहरू बोल्नुहोस्, म त यहाँ सुन्ने हो। म बोले झगडा हुन्छ, मलाई थाहा छ।
हो। झगडा हुने बोल्नु भएन नि त दाई हजुर।
मार्केटकै विषयमा बोल्दाखेरि झगडा हुन्छ त मैले के आराम त।
त्यसो भएदेखि काहीँ न काहीँ केही गलत भयो कि अनुमान।
अनुमान गलत भए पनि अनुभव चाहिँ कहिले गलत हुन्न नि मित्र।
हो नि हजुर, एकदमै हजुर। कहिलेकाहीँ अनुमानै गलत भइदिन्छ, कहिलेकाहीँ अनुमान ठ्याक्कै लाग्दिन्छ होइन, त्यस्तै हो दाइ कहिलेकाहीँ।
त्यही त।
अनुमान त गलत हुन्छ तर अनुभव गलत हुँदैन नि।
तर भाग्नु चाहिँ भएन के दाइ, आउनु पर्यो नि, आउनु पर्यो, बोल्नु पर्यो, अनुभव सिकाउनु पर्यो। हामी त नयाँ नयाँ मान्छे, तपाईँहरू धेरै अगाडिदेखि आइरहनु भएको मान्छे।
होइन होइन, आजकल त होइन होइन, आजकल त सबै वरिष्ठ भएछन्, सबले दाम छापेर ब्याङ्कमा राखेर ब्याज खाएर बसेछन् जस्तो लाग्छ, त्यही भएर नबोलाउँ भनेको।
होइन, दाम छाप्नु र आफ्नो अनुभवहरू आफूले जानेको कुराहरू सिकाउनु त फरक कुरा हो नि त दाइ, होइन र?
यस्तो अनुभव सिक्न कोही चाहन्न के, अनुभवीबाट लुटिन सबै चाहन्छन् त, अनि मैले के गर्नु?
त्यो पनि छ।
होइन होइन, चापागाई दाइ, अनुभव त सेयर गर्नुपर्छ। अनुभव जो सरहरूसँग छ उसले सेयर गर्दा पो अरूले पनि सिक्ने चान्स पाउँछन्।
अनि चापागाई दाइले 2200 आउँछ भन्नुभएको थियो सरले भनेर एकजना लेखनाथ सरले भन्नुभएको छ। दाइले त्यस्तो भन्नुभएको थियो र मैले त सुनेको छैन त यस्तो कुरा।
तपाईँले 2200 मात्र देख्नुभयो र 292 पनि त देख्नु पर्ने हो। अनि त्यहाँबाट 1800 1100 के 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 सबै देखिएन र?
ल। ल लेखनाथ सर, तपाईँले दाइको जवाफ सुनिहाल्नुभयो होला है। कुन विषय प्रसङ्गमा कहिले भन्नुभएको थियो, त्यो बेला त्यस्तै परिस्थिति पनि हुनसक्छ।
होइन, अस्ति भनेको आएन भइहाल्यो। यस्तो हो कि इन्डेक्स वाइज भन्दा पनि स्क्रिप्ट वाइज मार्केट चलिरहेको बेलामा चाहिँ अब इन्डेक्स माथि देखे पनि स्क्रिप्टहरू सायद 2200को वरिपरि अहिले पनि छन् होला कुनै कुनै, अथवा 2200 भन्दा तल पनि छन् होला, अथवा 1800मै पनि छन् होला कतिपय स्क्रिप्टहरू। 2200 हुँदा मैले 2200 आउँछ भन्दाखेरि तिनी स्क्रिप्टहरू 1800 पुगेर अहिले। अब त्यो मार्केट हो मित्रहरू, मार्केट अनुसार चल्नु पर्यो कि। अब जस्तै हामी चाहिँ जमाना अनुसार अपडेट हुन सकिएन भने काम छैन नि, बुढो भइयो भनिन्छ नि। हो, त्यस्तै मार्केटको यो अहिलेको सिनारियो अनुसार चलिएन भने अब त्यही हो, चल्न सक्नु पर्यो, त्यति हो।
अनि सर यस्तो छ, मार्केट 1800 हुँदा पनि त्यो स्क्रिप्ट जति थियो त्यति नै पनि छ। अहिले मार्केट 22, अहिले मार्केट अहिले 26 27 2700 लगभग 2700 क्रस हुँदा पनि त्यो स्क्रिप्ट त्यो 1800को जति नै छ। अनि भनेपछि अब स्टक वाइज रूपमा यस्तो भइरहेछ क्या। यो मार्केटलाई के भन्ने अब खै।
होइन होइन, यस्तो हो।
1800मा हुँदा पनि त्यो प्राय मार्केट 1800मा हुँदा पनि त्यो मूल्य त्यति नै थियो। अहिले 2700 पुग्दा पनि त्यो एउटा स्क्रिप्टको मूल्य त्यो त्यति नै छ। त्यही भएर के अब के गरी बुझ्ने अब खेलाडीले खेला जस्तो।
यस्तो हो, त्यसलाई केही पनि भन्न मिल्दैन सर। यस्तो सिम्पल एन्सर म भनिदिन्छु। त्यो स्क्रिप्टबाट खेलाडीहरूले आफूले जति चाहिने प्रशस्त मात्रामा कमाएर निस्केको हो भनेर बुझ्नु पर्यो कि। म तपाईँ चाहिँ म फसेँ भनेर बुझ्नुहोस्। सिम्पल भाषामा भन्नुपर्दा फेरि म चापागाईले यस्तो भन्यो भनेर मसँग चाहिँ नरिसाउनु है। त्यो चाहिँ मार्केटले जे गर्यो त्यो नै राइट हो।
सर, किन रिसाउनु अब? त्यो गऱ्यो भने रिसाएर के कामै छैन, रिसाएर कामै छैन। रिसायो भने आफैलाई असर गर्ने हो। रिसाउने केही कारण छैन। बोल्ने हो आफूलाई मन लागेको कुरा, नचाहिने कुरा बोल्नु भएन, मुख छोड्नु भएन। आनन्दले रिल्याक्सले बोल्दाखेरि केही फरक पर्दैन। आफ्नो मनमा लागेको कुराहरू गर्ने त हो नि। तपाईँलाई कति आउँछ त्यही अनुसार।
मार्केट भनेको के हो? सुन्नुहोस् न त सर, तपाईँले एउटा कुरा के ख्याल गर्नु पर्यो भने मार्केट के हो, what is market?
हजुर।
जस जस बाहुन बाजे उसै उसै स्वाहा भन्ने सुन्नु भएको? मार्केट त्यही हो।
एकदम सर, एकदम।
मार्केट त्यही हो, मार्केट त्यही हो, त्यति बुझ्नुहोस्। तपाईँलाई गुरु मन्त्र यही हो।
अनि हजुर अहिले भोलिको मार्केट के होला त सर र भनिदिनु न, तपाईँले बुझ्नु पर्यो, हामी पनि अब के गर्ने।
यस्तो सर, जति बेला चापागाई दिनको तिनवटा एनालाइसिस सुनाउँथ्यो होला, चारवटा सुनाए, कहिले पाँचवटा सुनाए, कहिले एउटा पनि सुनाइनँ होला। चापागाई एनालाइसिस भनेको 1800देखि 2200को एकुमुलेसन जोनमा थियो होइन। अब भोलि के हुन्छ पर्सि के हुन्छ भनेर भन्नुपर्दा भन्दा पनि समग्रमा मार्केटमा चाहिँ राम्रै पैसा भित्रेको छ है। हतपत खेलाडीहरू चाहिँ निस्किँदैन मार्केटबाट। अब तपाईँ कुन स्क्रिप्टमा हुनुहुन्छ, म कुन स्क्रिप्टमा छु, खेलाडी कुन स्क्रिप्टमा छन् त्यो त मैले भन्न सक्दिनँ। तर मार्केट चाहिँ केही दिन दिन के एक दुई दिन तलमाथि तलमाथि मुटुको धड्कन नि, तपाईँको आफ्नो हार्टबिट पनि त तलमाथि ढुक ढुक तलमाथि गरेर चलिरह नि त जिन्दगी। त्यस्तै मार्केट पनि ढुकढुक गर्दै चलिरहेको हुन्छ, तर लङ टर्म चाहिँ जान्छ। कहिलेसम्म जान्छ भन्दा 83सम्म जान्छ जस्तो लाग्छ मलाई है। त्यति हो।
दिपेन्द्र सर नआउनु हुने रहेछ जस्तो छ आज पनि, अब खै त्योसँग आउनु भएन।
किरण सर, दाइलाई सम्पर्क गर्नु भएन?
दाइलाई लिङ्क पठाएको छ, फोन उठेन। अब दाइ फुर्सदमा हुनुहुन्छ, मिटिङमा हुनुहुन्न, कोही साथीभाइसित हुनुहुन्न भने आउनुहुन्छ, नभए भने हामी केही 5-10 मिनटपछि अरू रुम पनि इन गर्छौँ। रुम हामीले कति 8 बजी खोलेको थियौँ, एक घन्टा पनि भएको छ। हुन्छ, सम्पूर्ण सर म्याडम साथीहरू सबैलाई धन्यवाद छ। अब केही रमाइलो कुरा पनि गऱ्यौँ, आफूले जानेका कुराहरू सुन्यौँ, सुनायौँ, बुझ्यौँ, बुझायौँ होइन। यसैले त हामी गर्दैनौँ, आफ्नो नलेजले भ्याएसम्म आफै स्टकको बारेमा अध्ययन गरेर बाइसेल गर्छौँ। आगामी दिनमा यस्तै गरी हामी यो रुममा फेरि भेट हुने नै छौँ। आजलाई सबैजना छुटिन्छौँ। शुभरात्रि।
नगयो भने बजार पनि उयो भएर फेरि त्यति चाहिँ कन्फर्म हो।
यति कुरा के याद गर्नुपर्छ भन्दाखेरि ब्याङ्क र हाइड्रो पावर भनेको एउटा हाई क्याप के अरे सेयर बजारको हाई क्याप स्टकहरू हुन्। यिनीहरू नचलिकन बजार कहिले पनि 3200 कट्दैन।
हो हो, ल त्यसमा दुई मात्रै छैन।
ब्याङ्क र हाइड्रो पावर यो दुइटा चलेन भने 3200 कुनै पनि सेक्टरले कटाउन सक्दैन। भनेपछि भनेपछि ब्याङ्क र हाइड्रो पावर चाहिँ हाम्रो उसमा खातामा हुनै पर्यो क्या, हुनै पर्यो।
ठिक हो। 3000 कटाउनलाई ब्याङ्क चल्नुपर्छ क्या।
त्यो नभइकन हामीले पैसा कमाइँदैन।
3000।
त्यति।
हो।
अबको जोन भनेको तपाईँको।
अब थियो भनेर मेरो त्यो खास गरी मान्छेको मैले यहाँ क्वेसन आइरहेको छ मलाई मलाई टेक्स्ट दिएन थिएँ, म्यासेज गर्दैन थिएँ, अनि मलाई सोध्छन्, मलाई मेसेज गर्छ।
किन यो आवाज? सोनाम भाइ, तिम्रो आवाज अड्किरहेको छ है।
अहिले आयो।
सन्जीले पनि छिमेकीको नेट युज गर्ने यार, यस्तो तालले भयो नि।
आज के भन्छ इन्टरनेट।
आवाज पुरै अड्क्यो क्या छ? राखौँ राखौँ राखौँ। ल पवन सर, अनि के छ त? ल सुनाउनुहोस्।
एकदम ठिक छ। अनि बिहा सर, म तपाईँलाई नै सोध्न खोज्दै थिएँ, ट्याक्क मेरो फोन आयो एउटा।
भन्नु
जस्तै मानिलिउँ भोलिका दिनमा यो मान्ने कुरा है, फेरि यो जुन अहिले जहाँ जहाँ एउटा ब्याङ्किङ सानो सपोर्ट जस्तो के हो साथीले एकजना मित्रले सपोर्ट छैन भन्ने जस्तो कुरा गर्नुभयो, त्यहाँदेखि मुनि पनि मुनि गयो भने मार्केट ओभरअल रूपमा पोजिटिभ नै भएर बसिरहने अवस्था छ।
भन्नु न। अँ,
के छ, तपाईँलाई के लाग्छ?
त्यो त्यस्तो तपाईँको 1800देखि 2200कोमा पनि मार्केट ब्याङ्क घट्दा पनि तपाईँको चाहिँ स्टकहरू बढेको थियो, तपाईँलाई याद छ? साइडवेजमा अथवा चाहिँ तपाईँको चाहिँ सानो मुभमेन्टमा नि बढेको थियो होइन? त्यो बढेको थिए, तर घटाइ त्यस्तो हुँदैन, अलि साइडवेज जान सक्छ। अथवा चाहिँ तपाईँको स्क्रिप्टहरू चाहिँ ब्याङ्कमा पनि फाइनेन्स टाइपका स्क्रिप्टहरू छन् नि त, तिनीहरू चाहिँ अलि मजाले अलि चाहिँ राम्रो अकुमुलेसन भएर माथि उडेपछि अरू तल फेरि माथि जान सक्ने अवस्था हुन्छ। यो अवस्था चाहिँ अलिकति टाइम लिएर जान पनि सक्छ, अथवा चाहिँ तपाईँको एक लेभलमा चाहिँ अरू यो 2980 अथवा 3000को एरियामा अरू भारी बिसाएर अनि ब्याङ्क कुदाउने अवस्था पनि हुनसक्छ। यो दुइटामा एउटा हुनसक्छ, हेर्नुहोस्, हुने नै यही हो।
यस्तो यस्तो जस्तै तपाईँको 1800 2000मा भन्नुभयो, तपाईँले कुरो त ठिक गर्नुभयो होइन, तर त्यहाँ एउटा कन्डिसन थियो क्या। जस्तै 1800 2000मा हाइड्रो इन्डेक्स पनि कहाँ थियो, अहिले पनि निकै माथि नै छ हाइड्रो इन्डेक्स। त्यस पछाडि फाइनेन्स पनि त्यत्रो माथि थियो कि थिएन थाहा छैन मलाई, होटलहरू पनि त्यति माथि थिएनन् कि। त्यो भएकोले गर्दा इन्डेक्स अलरेडी एक किसिमको चाहिँ अब लगाइसक्यो टप, अब टपै त नभनौँ होइन, एउटा किसिमको एक किसिमको एउटा राइजमा त छन् नि त। त्यही अब म्यानुफ्याक्चरिङ तल हो, त्यसलाई चाहिँ कसरी हेर्नु भएको तपाईँले त्यतिखेरको त्यो चाहिँ कन्डिसन अलिक होइन कि, तैपनि तपाईँले भनेको कुरामा काहीँ न काहीँ पोजिटिभ कुरो चाहिँ छ। अब ठ्याक्कै त्यसले नै पुरै चाहिँ तल झार्छ भन्ने त होइन, तैपनि त्यो कन्सोलिडेसन भयो भने बजारलाई चाहिँ तपाईँको अरू सेक्टरहरूमा चाहिँ त्यो एक दुईवटा भन्दा पनि तपाईँको एउटा समग्र हाइड्रो जसरी इन्डेक्समा निकै स्टक्सहरू गयो नि, मलाई त्यस्तो लाग्यो है।
ठिक हो, ठिक हो, ठिक हो। अब अलिकति ब्याङ्क अलिकति अलि माथि जानलाई चाहिँ यो अहिले छ नि तपाईँको यो मौद्रिक नीतिमा चाहिँ रिस्क वेटेज र तपाईँको ब्याङ्कलाई ट्रेड गर्न दिने खालको नीति ल्याइदियो भने चाहिँ ब्याङ्क उडिहाल्छ, हेर्नुहोस् अहिले उड्छ।
हो त्यो।
त्यो पनि हेर्नु पऱ्यो। अब त्यो भोलिबाट उठ्छ भन्ने कन्डिसन केही चाहिँ लोजिक देखाएको छैन, उस गरेको छैन भन्ने कन्डिसन त्यसरी हुनेवाला छैन, किनभने ब्याङ्कले ट्रेड गर्न पाउँछ, यता इन्सुरेन्स ट्रेड गर्न पाउँछ, पालै पालो चाहिँ मिलाएर उस गर्ने अवस्थाहरू आउँछ। अब एउटा यो लोजिक भयो। अर्को लोजिक भनेको तपाईँको अनि जब जब अलिकति ठुलो किताहरू ट्रेड हुन थाल्छ अनि त्यहाँ भोल्युम र पैसो त्यसपछि टर्नओभर देखिन थालेपछि अनि बल्ल ट्रेडरहरू आकर्षित हुन्छन्। एउटा लेभल एउटा चाहिँ तपाईँको एउटा फ्रेम बनाइदिइसके पछाडि बल्ल ट्रेडर जाने हो क्या, ट्रेडरले एकोमोडेसन गर्न जाँदैन।
मैले कस्तो देखेँ भन्दाखेरि मैले त्यसै बोलेको छैन, तपाईँको कस्तो देखेँ पिएस सर मैले भन्दाखेरि ब्याङ्क सेक्टरको विभिन्न कम्पनीको मैले भित्र खोलेर तपाईँको ब्रोकर एनालाइसिस होल्डिङहरू यताउति क्रस चेक गर्दा पनि ठुलो भारी सङ्ख्यामा तपाईँको कुनै समूहले अथवा दुई चारवटा ब्रोकरले चाहिँ राम्रोसँग तपाईँको चाहिँ एकुमुलेट गरेर देखिरहेको छु मैले ब्याङ्किङ यही लेभलमा पनि होइन। प्लस तपाईँको एउटा तपाईँको यस्तो सपोर्टमा आइसकेको छ ब्याङ्किङ सेक्टर इन्डेक्स पनि तपाईँको अब हाम्रो चाहिँ नेप्से इन्डेक्स पनि तपाईँको चाहिँ अब दसैँ तिहारको जस्तो करेक्सन त जान्नु होला पक्कै पनि। अब तपाईँको माथि एक लेभलको माथि राइज लिइसकेपछि त त्यो भएको हिसाबले चाहिँ ब्याङ्क पनि सपोर्टमा आएको र तपाईँ ब्रोकर एनालाइसिस अनि त्यो त अब बजारले गर्ने काम हो यो त, अब के गर्छ भने बजारले निर्णय गर्छ। तर लागेको कुरा चाहिँ अब तपाईँको जुन तरिकाको हेभी एकुमुलेसन देखिरहेको छ विभिन्न ब्रोकरबाट चाहिँ ठुलो पैसा चाहिँ ठुलो पैसाको मेरो आकलन हो। अब त्यो चाहिँ विभिन्न मान्छेहरू फेरि अर्को कुरा कस्तो भने अर्को पनि के कुरा भयो भने तपाईँको मार्केटका हस्तीहरू, मार्केटका विश्लेषकहरूले पनि तपाईँको चाहिँ पछिल्लो समय चाहिँ ब्याङ्किङ सेक्टर अलि रुचाएको र त्यसलाई नै तपाईँको चाहिँ ठुलो हिस्सा बनाएको पोर्टफोलियो भन्ने कुरा देखियो। हाम्रो इक्जाम्पललाई तपाईँको लक्ष्मी सर पनि हामी देख्न सक्छौँ होइन। त्यसरी हेर्दा चाहिँ तपाईँको ब्याङ्किङ सेक्टरमा अलिक पोजिटिभ हुन सक्छौँ कि भन्ने
होइन, तपाईँलाई म एउटा होइन, यस्तो यस्तो सोनामजी, एकछिनमा नयाँ सरले सोध्नु भयो होइन सर, एउटा कुरो चाहिँ म ग्यारेन्टी दिन्छु, जुन जुन भन्नुभएको छ म्याक्सिममसँग हाइड्रो होला सायद, माइक्रो फाइनेन्स होला,
आजै कुरा ब्याङ्कको
होइन, अरू सेक्टरको आवाजै सुनिएन के उहाँले लाइफ इन्सुरेन्स भन्ने भन्नुहुन्थ्यो पहिला, होइन?
त्यो पनि बढ्छ भन्ने हो सर। उहाँको सर हो क्या।
सायद मलाई याद हुन्जेलसम्म आरएनएलमा केमा फस्नुभयो।
बजारलाई पोजिटिभ सेन्टिमेन्ट गरेर कुरा गर्नलाई उहाँले त्यो कुरा गरिरहनु भएको छ क्या, तपाईँले कुरो बुझ्नु भएन सर।
आजकल खालि ब्याङ्क ब्याङ्क मैले म दुई दिन भयो आएको, ब्याङ्क बाहेक उहाँको मुखबाट सुन्नै पाएन, के भएको?
होइन मात्र कुरा है, मैले ब्याङ्कको तपाईँको कुरा अघि अघि गरेको थिइनँ अहिलेसम्म मैले। सो नयाँ हुनुहुन्छ कि क्या, अलिकति मान्छे नयाँ हुनुहुँदो रहेछ नाम पनि हजुर अलिक नयाँ।
हो, म नयाँ हो, एकदम बिल्कुल नयाँ, भर्खर आएको।
उहाँ पुरानै हो, पुरानै हो उहाँ गोकुल आशिष ब्रदर हो, पुरानै हो। सोनाम भन्दा नि पुरानै हो।
मेरो मेरो बोली चाहिँ नयाँ होला त्यसो भए।
ए ए।
किन हो यार? तपाईँहरूले सुन्नु भएको छ? पवन सर सुन्नु भएको छ?
अलि अड्किँदै अलि अड्किँदै आइरहेछ।
लक्ष्मी दाई आवाज आएको छ?
बोल्नु बोल्नु सोनामजी, कुन ब्याङ्कको भन्नु, नाम पनि भन्दैन, ठ्याक्कै ब्याङ्कको नामै भनिदिनु त।
भयो कि नेट ह्याङमा हो थाहा
तपाईँ लिभ आउनु त सोनामजी लिभ गरेर।
तपाईँको सिस्टम।
एकचोटि लिभ गर्दा एकचोटि त्यो अलिकति मोबाइलमा समस्या हो कि नेटवर्कमा समस्या हो।
म चिन्छु हो सोनाम ब्रोलाई, सबैले चिन्छु हो सोनाम ब्रोलाई, मैले चिन्दिनँ? पर्वतबाट हो, सबै थाहा छ हो सोनाम बाबुले। लोकसेवा दिएन कि फुली लाएर के अरे उसको लागि हलदारको लागि लड्न भनेनन् कि उनको कहानी मलाई थाहा छ नि। कहाँ गयो सोनाम बाबु?
ए नजिकैको छिमेकी हुनुहुँदो रहेछ हाम्रो सोनामजी यार, तपाईँले त्यसो भन्ने त नि।
म्युजिक।
बुढासँग एउटा पनि छैन है, ब्याङ्क चाहिँ छैन।
होइन,
बुढाले ब्याङ्क ब्याङ्क रोकिएदेखि अरू अरू बढ्न पाइन्थ्यो भन्ने कुरा हो क्या ट्रेडरलाई, त्यही त हो नि।
जिस्का हो।
मार्केट माथि माथि गइ।
होइन, ब्याङ्क ट्रेड गर्छु उठाउँछु भनेर भने, त्यही भएर अलि जिस्काउँ भने गइहाल्यो, गायब भयो।
आउनुहुन्छ उहाँ आउनुहुन्छ।
कहाँ गए?
लक्ष्मी दाजु नमस्ते, welcome.
सरहरू के विषयमा छलफल हुँदैछ सर? ब्याङ्क भोलि उठ्छ भनेर हो सर कि के छ सर?
भोलि
सोनाम हिरो हो है, तिमी किन भन्नुहुन्छ बिएस सर भन्नुभएको छ। आजबाट मैले तपाईँ भन्ने है सोनाम। ल सोनामजी कन्टिन्यू।
मैले चाहिँ उहाँ सरलाई मैले चिनिनँ। मैले चाहिँ ब्याङ्क ब्याङ्क भनेर हिजो अस्ति
अँ, सोनामजीलाई केटो केटो भनिराख्नु भएको थियो। आपत्ति, घोर आपत्ति छ।
मैले हिजो अस्तितिर ब्याङ्क चाहिँ तपाईँको अब बाई गर्नुपर्छ भन्ने मैले कहिले पनि अभिव्यक्ति त्यसरी कहिले पनि गरिनँ है। हजुरले गलत सुन्नुभयो होला। मैले चाहिँ अब आउने साता, भोलिलाई भन्दा नि अब आउने साता ब्याङ्कमा के चमक देखिन्छ कि भन्ने चाहिँ मेरो आकलन हो। हेर्छु अब नमिल्न सक्छ। अब क्याकेट मान्छे बोली अब दिमागमा गोबर भरे मान्छेको जे नि हुन्छ सोचाइ हेर्नुहोस्। तर अब आउने साता चाहिँ तपाईँको चाहिँ के हुन्छ कि तपाईँको ब्याङ्किङ सेक्टरमा उथल पुथल आउँछ कि भन्ने कुरोमा आकलन गरेँ मैले। हेर्नुहोस्, अब हामी चाहिँ र्याली आउँछ भन्दैछौँ मङ्सिरको, अब बिस्तारै अब मङ्सिरको दोस्रो तेस्रो हप्ताबाट र्याली सुरु पनि हुन्छ भन्छौँ। अनि ब्याङ्क सेक्टर जान्छ भन्ने कुरा गर्दाखेरि चाहिँ किन साथीहरू मलाई फेरि मेसेज पनि आएको, साँच्ची नै आयो हो पवन सर, मलाई साँच्ची मेसेज आयो तपाईँको अब स्टप लस गर्ने हो र ब्याङ्क भन्ने कुरा प्रश्न आयो कि झन् त्यसले मलाई ट्रिगर गर्यो आज मलाई त्यो कुराले होइन। त्यसपछि मैले चाहिँ बल्ल बल्ल क्रस होल्डिङ हेर्न गएँ, ब्रोकर होल्डिङ हेर्न गएँ, यताउति क्रस चेक गर्दाखेरि चाहिँ ल किन मान्छेहरू डराइरहेछन् ब्याङ्कमा। आज आएर ब्याङ्कमा स्टप लस भनेर हुन्छ, मान्छे किन ब्याङ्कले स्टप लस भनिरहेको? त्यो हिसाबले चाहिँ मैले आज ब्याङ्कलाई प्रोत्साहन गर्नु पऱ्यो, किन जस्तो भइरहेछ, जबकि यहाँ ह्युज एकुमुलेसन ठुलो पैसा चाहिँ ब्याङ्कमा गइरहेछ, त्यही पनि मान्छेहरू स्टप लस भन्दै हिँडिरहेछन् भन्ने कुरो हो कि मेरो मेन चाहिँ। नेप्से सबैले पैसा कमाउनुपर्छ हेर्नु, नेप्से ब्याङ्क बढ्यो भने सबैलाई राम्रो हो, ब्याङ्क हुनुपर्छ भन्ने कुरो होइन, ब्याङ्क बढ्नुपर्छ, समग्रमा ब्याङ्क बढेपछि इन्डेक्सलाई राम्रो हुन्छ, हेर्नुहोस् नेप्से राम्रो हुन्छ।
हो त। माहौल बनिन्छ नि ब्याङ्कले, माहौल बनिने त ब्याङ्कले नै हो। होइन कि त राम अलिक अगाडि तपाईँको यो अरू अरू बढ्दै गर्दा नि यो ब्याङ्क बढेको थिएन त्यतिखेर तपाईँको क्वान्टिटी हेर्नु त कस्तो किने।
होइन, मैले भन्न खोजेको भने एनटिसी जस्तो हजारै सधैँ बसेर सुत्यो भने के गर्ने भन्ने कुरो हो क्या। एनटिसीलाई बुल आएन नि त, अस्तिको बुल पनि हजारमै छ, पोहोर पनि यसपालि पनि हजारै छ।
म त एनटिसीलाई त त्यो लास्टमा बुल सकिने बेलाको स्टक भन्छु।
त्यसरी सुत्यो भने के गर्नुहुन्छ?
पोहोर पनि त्यस्तै गराएको थियो। बुल सकिने बेलामा चल्ने स्टक भन्छु है एनटिसीलाई चाहिँ म।
हो, त्यस्तो भयो भने के गर्नुहुन्छ ब्याङ्कको भनेर भने हो क्या, प्रश्न मात्र गरे हो। म त अब नजान्ने नयाँ मान्छे भयो, सोनाम बाबुलाई मैले प्रश्न सोधेको।
जी होइन सर, म बेहोर्छु भनेको छैन, मैले चाहिँ मेरो ओपिनियन राखेको सर।
ए ए, ल ल ल, के इन्डिकेटर हेर्नुभएको हो कि
कसैलाई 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 किन्नलाई
भित्री इन्साइडर छ कि के छ, केही छ कि दाइसँग?
कसैलाई किन्नलाई उक्साउन खोजे पनि होइन।
आधार केही छ कि सपना देख्नु भएको हो कि भन्न खोजेको हो क्या? सपना देखे कि दाइले भित्री इन्साइडर छ कि या केही राम्रो रिपोर्ट आउनेवाला छ कि क्यु टूमा कि के छ, के देख्नु भएको छ?
सपना देखेको, सपना सपना देखेको।
इन्डिकेटरै देख्नु भएको हो कि टेक्निकल कि केही देख्नु भएको हो कि सपना आएर?
सपना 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 आएर सपना आएर हिजो राति सुत्दाखेरि सपना आयो अनि
ए ए ए ए।
सर, तपाईँको यस्तो पेलाइ चाहिँ भएन नयाँ सर, तपाईँले त्यस्तो तरिकाले नसोध्नु न यार।
होइन, के आधारमा भन्नु भने एक हप्तामा आउँछ, अर्को
उहाँले राम्रो
अनि सपना भने त
हप्ता ठ्याक्कै के अरे भनिदिनु भयो क्या उहाँले?
उहाँलाई लाग्छ भनिरहनु भएको छ क्या, त्यसो नभनिदिनु न यार।
कस्तो कुरा बुझ्नुभयो?
उहाँले आफ्नो कुरा राख्नु भएको हो नि त।
म भने त सपनामा
लाग्या हो त आधार होला नि त भन्ने कुरो हो के। कसैलाई इन्साइडर हुन्छ होइन, कसैलाई ए मौद्रिक नीतिमा राम्रो आउँदैछ भन्ने हुन्छ, कसैलाई समाचार होला।
सपना आएर के सपना आएर सपना
ए
इज्जत इज्जत गरौँ है, इज्जत गरौँ, पिन्नेलाई इज्जत गरौँ।
आएर सपना सपना आएर।
ए ए, होइन, अर्को हप्ता ठ्याक्कै राम्रो हुन्छ भनेर भन्नुभयो, अनि ठ्याक्कै कसरी भन्नुभयो भनेर सोधेँ मात्र।
हामीले बोल्दै गर्दाखेरि तपाईँको।
त्यो त अब सोनम सरको एउटा अनुमान थियो। सोनम सरले आफ्नो अनुमान गर्नुभयो होला सायद। अब हाम्रो नयाँ
अनुमान अनुमान अनुभव सुनाउनु भएको होला।
अब नयाँ सरले चाहिँ के छ तपाईँ मार्केटमा अब अर्को हप्ता नै उड्ने हो कि अर्को हप्ता उड्ने हो तपाईँको
न।
म त नयाँ हो अहिले त।
अब?
लु, अँ भन्नु त सर, नयाँ सर तपाईँको जस्तो तपाईँको पनि भन्नु न के।
अँ, मैले मैले चाहिँ के भन्छु भने अहिलेको नेपालको सिनेरियोमा सबभन्दा पहिलो भनेको ब्याजदर सबभन्दा न्यून, जसको ऋण लिएका छन् है, जस्तो मैले भनेको सुरुमै ब्याज घट्ने बेलादेखि नै भनेको हाइड्रो पावर या कुनै छ भन्ने तिनीहरूलाई फाइदा हुन्छ। इन्सुरेन्स जसले ब्याज राखेर खान्छ तिनीहरूलाई घाटा हुन्छ। अब जसले राम्रो गरिरहेछ तिनीहरूको राम्रो हुन्छ भन्ने म विश्वास गर्ने मान्छे हो। कसैले उचालेर थेगेर आजको भोलि पुऱ्याउँछ भन्ने चाहिँ म विश्वास गर्दिनँ। अब कस्तो चिज उचालिन्छ भन्दाखेरि प्रमोटरहरूको उल्लेखनीय भएको सेयरहरूमा उचालेर फाइदा छ। एनटिसीहरू यिनीहरूमा जुनमा मान्छेको छैन, ब्याङ्कहरूमा एकाउन्न भन्दा उनीहरूले भिडाउन सक्दैनन्, त्यस्तोहरू बढ्यो पनि 10-20% बाहेक बढ्दैन भन्ने मेरो आश हो। हेर्नुहोस्, त्यही अनुसार स्टक सेलेक्सन गरेर बजार बढ्ने हो र बजार एकोहोरो बढ्ने पनि हुँदैन, घट्ने बढ्ने गर्दै बढ्छ। सिजनल रूपमा बढ्ने चाहिँ हाम्रोमा सबैलाई थाहै छ र त्यो सिजन पनि आउँदैछ पुस मसान्त है, जसरी असार मसान्त हुन्छ त्यस्तै गरी आउँछ। सिजन वाइज बढेको छ, रेकर्ड पनि त्यही हो। त्यस्तो बेला वार वार बढेको रेकर्डहरू छ। अब चाहे विष्णु पौडेल आएर बढ्यो भन्नु होला होइन, पुसको ताका या केही होला कुनै बेला, ल यो के अरे नयाँ एमाले सरकार बन्यो भन्नु होला, त्यो बेला पनि असार साउनै थियो भने महिना हिसाबले हेरेर बढेको छ रेकर्ड।
नयाँ सर, म पनि एकदम नयाँ हो कि।
हजुर। उम्,
अस्ति त्यो ब्याङ्कको ब्याजदर 13-14% हुँदा इन्सुरेन्स चाहिँ उछाल आएको थियो है।
अरूभन्दा आएको थियो, इन्सुरेन्ससँगै आएको थियो।
त्यही भएर 300 350मा आएको है सयको सेयर।
सय र तिन सयको भन्ने चिज भएन। त्यो बेला स्विङ आउँदा ब्याङ्कमा स्विङ नआउँदाखेरि ब्याङ्क 200 मुनिभन्दा माथि थियो, 200 मुनि झर्दाखेरि इन्सुरेन्सहरू बढेका थिए। प्रमाण ल्याउनुहुन्छ भने चार्ट खोलेर हेर्नुहोस्।
अरू त्यस्तै हो।
प्रमाण इतिहासलाई त म बदल्न सक्दिनँ, इतिहासलाई मैले झुट पनि बोल्न सक्दिनँ, चेक पनि गर्न सक्नुहुन्छ।
आयुष सरको र मेरो आयुष सरको र मेरो अनुमान। नयाँ सर, हजुरको र मेरो अनुमान एउटा चाहिँ मिल्ला मिल्ला जस्तो गर्यो, तर सरलाई चाहिँ सोध्न खोजेँ मैले।
हजुर।
उम्, अब इन्डेक्स मतलब यसको यो हजुरको भनाइ अनुसार अब।
भन्नु न। रेकर्ड लो सर कम्पनी राम्रो भएर जाने होइन है, त्यो चाहिँ फेरि यथार्थ तपाईँहरूलाई बुझ्नुहोस्।
अब फेरि के कारणले इन्डेक्स जान्छ माथि र कुनले लैजान्छ ल?
पी रेसियो हेऱ्यो भने तपाईँ 60को एराउन्ड होला अहिले।
कुनले लैजाला माथि लग्यो भने हजुरको सोचाइमा?
ओभर भ्यालुड छ।
मैले त अब धेरै माथि जान्न भन्ने आश मारिसकेँ।
समग्रमा सबै रूपमा बढ्छ, कुनै बढी बढ्छ, कुनै कम बढ्छ। बढ्दाखेरि ब्याङ्क पनि बढ्ने हो, नबढ्ने होइन, 15-20% गर्दै गर्दै बढ्ने हो। एक वर्षमा डबलै हुन्छ भन्ने आश चाहिँ मैले चाहिँ गरेको छैन।
मैले त धेरै माथि जाने आश मारिसकेँ होइन, तर अब तपाईँले फेरि माथि जान्छ भन्दै गर्दाखेरि अब।
मेरो प्रोजेक्सनमा छैन। बिस पर्सेन्टको बिस पर्सेन्टको अहिलेको रेटमा 20% इन्डेक्समा हान्नुहोस्। अहिले कति 2700 छ, 2800 छ, 2800 इन्टु 20% के अरे 1.20 हान्नुहोस् ठ्याक्कै त्यही हाराहारीमा देख्नुहुन्छ होला अर्को। त्योभन्दा मैले माथि इन्डेक्स देखेको छैन अहिले।
कस्तो अरे सर?
अहिले कति छ? 2750 होला इन्डेक्स होइन?
3240, 3240 तपाईँको हिसाब अनुसार 3240
2750 इन्टु 1.20 हान्नुहोस् न।
सत्ताइस सय पचास कहाँबाट छ सर तपाईँ इन्डेक्स यार, के भन्नुहुन्छ?
आसपास। 2700 छ।
त्यही हाराहारी एभरेजमा भने 4 दिन हो यार, दिनदिनै चेन्ज हुन्छ। अब त्यो ठ्याक्कै त्यति नै नगर्नु।
तपाईँलाई इन्डेक्सको बारेमै थाहा रहन्छ यार, तपाईँ कसरी बोल्दै गर्दाखेरि तपाईँलाई सपनामा देखेपछि के भन्दै आउनुहुन्छ यार, तपाईँले त्यसो गर्नु भन्दा मिलेन है सर।
सत्ताइस पचासको इन्टु वान पोइन्ट टू जेरो हान्नु न, 3300 भन्नुहोस् न, भइगयो नि। सिधा 3300 भन्नुहोस् न। साउनमा अर्को आउने साउन कहिले छ अब? अहिले 1.20ले मल्टिप्लाई गर्नु 2750मा, 3300 आइहाल्छ। होइन त? 2700 इन्टु तिर बाह्र 1.3 भने 3300।
ल अब मैले तपाईँलाई ए तपाईँलाई हेर्नु अब यो हुन त फेरि यो नरमाइलो लाग्ला। अब तपाईँलाई यो कसरी त्यहाँ पुग्नुहुन्छ, तपाईँले कसरी थाहा पाउनुभयो, के इन्साइड पाउनुभयो भनेर सोध्यो भने कस्तो फिल हुन्छ? सपनामा देख्नुभयो भनेर हो त्यसरी तपाईँ
हिसाबमा जान्छ। सुन्नु न, सुन्नु सुन्नु सुन्नु,
जस्तो।
ब्याङ्क 20%भन्दा बढ्दैन भन्ने कुरो चाहिँ कसरी भयो थाहा भयो?
इयरली रिटर्न त एक्सपेक्ट गर्नुहुन्छ नि तपाईँले।
ब्याङ्कै बढ्दैन भन्ने कुरो चाहिँ कसरी थाहा भयो हजुरलाई?
होइन होइन होइन, म्याथमेटिकली तपाईँ डिराइभ गर्न सक्नुहुन्छ त्यो चिजहरू। एक वर्षमा या तिन वर्ष या 4 वर्षमा कति रिटर्न दिएको छ त नेप्सेले?
हाई क्याप त बढेन भन्नु खोज्नु हो?
कसले झार्दै क्या फे यस्तै चाहिएको छ।
मेरो इन्टरनेट मेरो इन्टरनेट ठिक छैन कि आज? झारे छैन रहेछ। मेरो नि इन्टरनेट खराब छ। के भयो आज? यो एकदम ल्याग छ मेरो आज।
त्यो अलिकति
हिसाब गर्नुहोस् न।
मेरो आवाज आइरहेको छ?
तपाईँको नर्मली
फेरि यो
मोबाइलमा
एकजनाले दुइटा कपडा धुन्छ।
टिकोटालो
सक्नुहुन्छ सर।
होइन।
टिकोटालो कार्यक्रम चाहिँ फेरि भएछ है।
भनेको मोड खै अब यो कसले बाँड्नुभयो सरहरू, फेरि अफ हुन्छ कि नबाँड्नु है मोडहरू भनेको।
नबढ्ने होइन, सबै बढ्छ, ब्याङ्क पनि बढ्छ, सबै बढ्छ, कति बढ्छ भन्ने कुरो मात्र हो क्या।
ल कन्टिन्यू।
अनि भोलिको भोलि के हुन्छ त सर?
ओ गुगल सर।
भोलि कुन सेक्टर बढ्छ, केले लिड गर्छ, यसो सुनौँ न सर, हामी पनि नयाँ मान्छे।
अँ,
तपाईँले कसरी आउँछ भन्नुभयो 3200
होइन।
होइन होइन, नयाँ सर, नयाँ सर।
3300 कसरी हुन्छ भन्नुभएको सर उहाँ? भट्टराई बाजेले त भनेछ नि त 3200बाट पुगेपछि।
होइन, मलाई सोध्नुभयो उहाँले, मैले मैले नर्मली वान पोइन्ट बिसले 20%को इन्क्रिमेन्ट लाउनुहोस्, त्योभन्दा बढी बढ्ने छाड त देख्दिनँ मैले भने अहिलेलाई
अनि भट्टराई
भो-
साउन्डसम्म।
बाजेले उहाँ भनेछ नि 3200 पुगेपछि 3300, 3400, 3500, 3600, 3700 देखिँदैन अरे, केवल 3800 मात्रै हुन्छ भनेछ।
भोलि नयाँ
कसरी बढ्छ
ले।
नयाँ सर, भोलि
सर?
त्यो त उसले
मार्केट घट्छ?
ਮਾਂ ਦੀ ਮੂਛ ਡੰਗਾ ਬਾਂਹ ਦੇ ਪਾ ਦੇ ਲੰਡ ਠੋਕ।
अब हचुवामा भर्ने अलग कुरो छ, मैले बिस पर्सेन्टको इन्क्रिमेन्ट हाने हो।
हुँदैन त्यस्तो हुँदैन।
अहिलेसम्म रेट कसरी बढेको छ भनेर इतिहास हेर्नुहोस्, ठ्याक्कै बुझ्नुहुन्छ 20% कति मैले भनेर पनि बुझ्नुहुन्छ।
नयाँ सर, त्यसो भए भोलि मार्केट घट्छ सर?
कि बत्तिस सय भन्नुहोस् कि अडतिस सय भन्नुहोस् हेर्नुहोस्।
म त्यो अनरिजनेबल रूपमा हचुवाको भरमा राख्ने होइन। मैले भनेको एउटा प्रोजेक्सन दिने हो, प्रोजेक्सनको हिसाबमा पास्ट हेर्ने हो, अगाडि हेर्ने हो।
बिस पर्सेन्ट बिस पर्सेन्ट बढ्ने चाहिँ कहिलेसम्म हो सर?
नयाँ नयाँ सर, मैले सोधेँ सर, भोलि मार्केट के हुन्छ सर?
अब नर्मली अहिले त साइडवेजमै छ, अहिले साइडवेजमै छ।
तपाईँको उयोमा म्याथमेटिक्समा भन्नाले भोलि कतिदेखि कतिसम्म?
2800 काट्न सकेको छैन।